सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रमसस्कृति पार्कको एसएनएस चौतारामा स्थित यो फेसिन हलमा देखाइरहेको छु। यो यहाँ अहिले थुप्रै यो फेसिन हलमा लाइन लागिरहेको छ फेसिन हलमा खिच्नको लागि। यो फेसिन हल चाहिँ एउटा यहाँ आउने पर्यटकहरूलाई एउटा मनोरञ्जनको लागि, एउटा फोटो खिच्नको लागि एउटा राम्रो एउटा अप्सन्स बनाएको छ। किनभने फेसिन हल संसारभरि नै यसरी प्रयोग गरिन्छ, विशेष गरी पर्यटकहरूलाई इङ्गेज गराउनको लागि, इन्जोय गर्नको लागि। थुप्रै यहाँनिर अरू थुप्रै थप्न सकिन्छ। अहिले आयो गोर्खा फुलटोकी रानी पनि छ। त्यसै गरी खुट्टा होइन पाइप तानो भनेर एउटा फेसिन हल छ, त्यो चाहिँ कार्डबोर्डमा छ। यो चाहिँ फाइबरमा निर्मित भएकोले यो चाहिँ निकै एट्र्याक्टिभ देखिँदैछ। यो चाहिँ fashion hall, every one is Harka Samang हो क्या चाहिँ।
भयो
बाबु।
है, भेष त निस्केन नि। म सेम निस्केछ नि अहिले त बोइ कस्तो अरठै निस्केछ त।
अलिकति पोजिसन अलिकति मिलेन अलिकति। कहाँबाट आउनु तपाईँहरू?
हामी इलामबाट।
ओहो, इलामबाट आउनुभएको?
हजुर, मेरो अमित प्रधान, इलामको पशुपति नगरबाट।
हजुरको शुभ नाम? ए हो, ल ल, तपाईँहरूलाई श्रमसस्कृति पार्कमा welcome छ।
हजुर, उहाँहरू त उता सिलगढीबाट आउनुभएको।
ए, उहाँहरू चाहिँ सिलगढीबाट आउनुभएको?
सिलगढी सबै उहाँहरू आर्मी।
ए, आर्मीहरू हुन्छ? ओहो, ल
थोड़ा और ऊपर बस।
ल, यहाँ चाहिँ अन्तर्राष्ट्रिय श्रमिकहरू आउनु भएको छ यहाँ।
हाँ बस।
श्रमसस्कृति पार्कमा ढुङ्गा बोकिरहन्छ। उहाँहरू चाहिँ सिलगढीबाट इन्डियन आर्मीहरू हुन्छ उहाँ।
लगाए जस्तो शकल बनाओ ना।
हजुर हजुर हजुर,
ओके, उहाँहरू चाहिँ इन्डियन आर्मीको सर्भिसम्यानहरू।
उहाँ सुविधर।
ओके, उहाँ चाहिँ सुबेदार हुनुहुन्छ।
हजुर,
ओके, ल, उहाँहरू अहिले
उहाँहरू यहाँ घुम्नुकै लागि, उहाँदेखि घुम्नुको लागि तपाईँको 5 दिन तपाईँको धरानको लागि।
घुम्नुकै लागि आउनुभएको? ए, तपाईँले चाहिँ गाइड गरिराख्नु भएको छ?
मैले चाहिँ गाइड गरेको छु अहिले।
ओके,
म थुप्रो लिएर आउँदैछु तपाईँको उहाँबाट।
ए हो,
अहिले तपाईँको दार्जिलिङमा थुप्रो आउँछ, उहाँबाट सोध्छ कि, सोद्धाखेरि तपाईँको मेरो पशुपति नगर इलाम म ड्राइभ गर्छु।
हजुर हजुर हजुर
अन्त पुरा आउनुहुन्छ उहाँहरू दार्जिलिङबाट।
हजुर हजुर हजुर
अस्ति एउटा ग्रुप लिएर आएको थिएँ, त्यही ग्रुपबाट उहाँहरू कनेक्ट भएर।
हजुर। ए, तपाईँको के ट्राभल टुर के छ?
ट्राभल्स छैन, तर ट्राभल जत्तिकै हो सबै, यहाँबाट लाने उता घुमाउने उता।
तपाईँलाई अरुण के भन्नुभयो? अरू अमित प्रधान सबै चिन्छन्।
मेरो अमित प्रधान। हजुर,
ओके, लु धन्यवाद छ तपाईँहरूलाई।
हुन्छ।
पहिला पहिला हामी उता जान्थ्यौँ, अब उताबाट यता आउनु हुँदैछ है।
ए हजुर, उता अहिले टोटल उता जाँदैन कोही पनि।
हजुर
अहिले तपाईँको दार्जिलिङ, तपाईँको होइन यता सिक्किम, गान्तोक, यता सिलगढी सब उताको अहिले टुरिस्ट यता आउँछ अहिले।
हजुर हजुर
किनभने यहाँ तपाईँको सफा छ, राम्रो छ होइन।
हजुर
अब यो एउटा मौलिक पहिचान अब ढल्काएको छ नि त, त्यसले गर्दाखेरि तपाईँको प्रायः यतै आउँछ मान्छे।
हजुर। भनेपछि पटक पटक आइराख्नु भएको छ।
पटक पटक
पटक पटक आउँदाखेरि के चेन्जहरू देखिराख्नु भएको छ?
धेरै चेन्ज छ नि हौ तपाईँको, धेरै छ नि। के को अस्ति आउँदा अर्कै थियो तपाईँको, यो रेलिङहरू केही थिएन, यही त थिएन होइन।
हजुर हजुर
यो पालि आउँदा यो प्रत्येक महिना चेन्ज छ नि।
हजुर। अझै माथि गोर्खा चौतारी निर्माण छ।
गोर्खा चौतारी हुँदैछ है।
हजुर, भनेपछि उहाँहरूको कतिजनाको टिमहरू आउनु भएको छ?
अहिले त अब यस्तो छ नि त, उहाँहरू अहिले 8जना आउनुभएको छ।
8जना।
हजुर, तपाईँको पहिला अब हामीलाई धरान अब टुरिस्टहरू लिएर आउँदा कहाँ घुमाउने त, एउटा भेटटार थियो, भ्यू टावर पनि थिएन होइन।
हजुर हजुर हजुर
अब आयो मान्छेहरू अब वाक्कै मानेर जान्थ्यो क्या, अब धरान फोहोर होइन, एक त पानीको समस्या।
हजुर
अहिले आएर हेर्नु त तपाईँको जहीँ जुनै होटलमा राख्दा पनि पानीको समस्या छैन होइन।
हजुर।
आएपछि मान्छेलाई तपाईँको यहाँ आएपछि तपाईँको खुसी नै भएर जान्छ क्या तपाईँको।
जस तपाईँले ल्याउनु भएको अहिलेसम्म क्लाइन्टहरू सबै ह्याप्पी हुनुहुन्छ।
अहिलेसम्म त सबै सेटिस्फ्याक्सन,
अह, यो त खुसीको कुरो हो हामीलाई, किन हामी तपाईँको धरानलाई चाहिँ पर्यटकीय सहर बनाउनमा एकदम तल्लीन छौँ।
सबै खुसी छ। हो त, हो त, हजुर,
किनभने पर्यटन भन्ने चाहिँ यस्तो क्षेत्र हो, जे गर्दा पनि पैसा आउने हो क्या त चाहिँ।
हो त, हो त। तपाईँको अहिले हेर्नु न, अब आइसक्यो, अब हामीले उहाँलाई होटल भनिसक्यौँ धरानमा होइन।
हजुर
अब तपाईँको यहाँनिर अब उहाँहरू 5 दिन बस्नुहुन्छ होइन।
हजुर।
अब 5 दिन बस्दा भनेको त धरानमा त अब धेरै उयो भयो नि त।
हजुर।
नभए त उहिले त के पहिला पहिला तपाईँको आज आयो आजै फर्की भन्थ्यो नि टुरिस्टहरूले, कहाँ मान्थ्यो।
हो
अहिले त तपाईँको उहाँहरू अब मतलब छैन फर्किने, अहिले त राम्रो छ उहाँको।
हजुर। भनेपछि आज आउनुभएको, अब 5 दिन बस्नुहुन्छ।
5 दिन सन्डे मात्रै वापस हो।
ओहो, धरानको आसपास सबै घुमाउनुहुन्छ।
अब आज यहाँ घुमाउने उहाँलाई, अब भोलि भेडेटार, अन्त विष्णु पादुका होइन, अब धरान बजार।
हजुर हजुर हजुर। ल thank you sir.
हुन्छ, ओके।
ल ल ल ल हो ल। यसरी इन्डियाबाट आउनुभएको गेस्टहरूलाई चाहिँ उहाँले चाहिँ यहाँ गाइड गरिराख्नु भएको छ। म हाम्रो गेस्टहरूसँग पनि अलिकति संवाद गर्ने कोसिस गर्छु म। ल
अर्को भाइ
ओके ओके।
ल
सानो पर्यटक, hello, how are you?
बोल्दा I'm fine.
What's your name please?
Please
आपका नाम क्या है?
आपका नाम बोल दो ना।
आपका नाम बोल दो ना।
बोला, नाम के हो भन्दै छिटो, नाम छिटो भन न।
आप किधर से आया है? कालिम्पोङ से। ओके। ल, उहाँहरू चाहिँ कालिम्पोङबाट सिलगढीबाट विशेष गरी आउनुभएको, सिलगढीमा बेस उहाँहरूको भएको कारणले गर्दाखेरि। अभी बादल आ रहा है। आप लोग किधर से आया भाई? किधर से आया? इंडिया कौन सा जगह? बिहार से। अच्छा, कैसा लगा ये हमारा संस्कृति पार्क? पहले भी आया है इधर?
पहिला बनेको थिएन नि त, अहिले बनेको छ। अनि किन फ्री लगाइदिनु भएको भन्दैछ क्या, किन टिकट लगाइदिनु भएको क्या, नलाइदिएको भए झन् राम्रो हुन्थ्यो।
मेन्टेनेन्स गर्नु पर्यो नि त है।
त्यो भयो क्या अलिकति।
त्यो हामीले चाइल्ड र ओल्ड एजलाई हामीले फ्री गरेका छौँ। Above 70, below 5, below 5लाई मात्रै हो नि त।
यहाँ हेर, यहाँ हेर, उहाँ खडा हो, कितना अच्छा आ रहा सीन।
अच्छा, ल यसरी श्रमसस्कृति पार्कमा
तुम भी दिया क्या क्या पूछा भैया?
ल हाम्रो फेसन हलमा यहाँनिर यहाँ जाँदैछ।
ए अङ्कलले भिडियो गरिदिनु।
ल ल यहाँनिर पाइप बोक्नु पऱ्यो नि त, बोकेको पाइप। ल
हामी बोक्छौँ त। माथि हो।
हल्का उता उता हेर्नुपर्छ ल, उता। हो हो त, हो त पछि त। आहा, ल ल खुट्टा होइन पाइप तानौ होइन, विकास, देशको विकासको लागि भन्ने हो यो चाहिँ। यसरी हाम्रो चेलीहरू कहाँबाट आउनुभयो तपाईँहरू?
इटहरीबाट
इटारी।
ओहो, इटरीबाट धरानमा आएर पाइप बोकिरहनुपर्छ दर्शक महानुभावहरू उहाँहरू। ल पाइप जुरुक्कै बोकेर लगिसक्नुभयो उहाँहरूले। ल
यो पाइप एकदम हलुङ छ होइन।
सबै बोक्नु सक्नुहुन्छ, सबैजना श्रमदान गर्न आउनु होला।
अनि के गर्नु छ नानीहरू?
हामी पढ्छौँ हौ अहिले।
कुन कति?
हामी अब 12 पास गऱ्यौँ होइन, रिजल्ट आउनु बाँकी छ। रिजल्टमा फेल हुन सक्छौँ, पास हुन सक्ने धेरै।
Don't worry, fail र पास दुई जिन्दगीमा बराबर नै हुन्छ होइन, सबै पास हुने हो भने त होइन, कुरै गर्ने।
तर मलाई यहाँको एउटा कुरा चित्तै बुझेन हौ, मोमोको बारेमा हो।
के चाहिँ मुखिँदैन लु म के भयो
मोमो खाजाको बारेमा चाहिँ
खाजाको बारेमा भन न।
के भयो?
होइन, यहाँको मोमो नि होइन,
मासुको साटो चना, मासुको साटोमा मसेउरा हालिदिएर
मसेउरा कि पोर्क मोमो मागेको होइन, त्यहाँ गएर हेर्नु न त तपाईँहरूले पनि होइन,
ए हो, ल हामी यो पनि कम्प्लेन, यो Good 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 good, यस्तो
यो एउटा complain.
पोर्क मोमो चटपटी चाहिँ एकदम दामी थियो होइन, तर पोर्क मोमो चाहिँ नि होइन
कम्प्लेन आउनुपर्छ किनभने त्यो सुधारको लागि। अँ अँ
खाजाहरू सबै मिठो, चाउमिन पनि मिठो थियो।
एक पिस मासु थिएन होइन।
अँ
अनि त्यो हामीले मोमो कस्तो के उचाल्दा पनि मुनिबाट chip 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 lip हुन्छ नि त, बिग्रेको हो त्यस्तो आयो।
चिप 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 बिग्रेको जस्तो।
अनि अलिक कस्तो कस्तो थियो।
ओ
अनि त्यहाँको अङ्कलहरूले पनि 5-6 वर्ष भइसक्यो यस्तै हो हामीले बेच्ने मोमो भनेर भन्नुभयो क्या। अनि खोइ त्यो सबै
कति नम्बर टहरामा खाएको थियो?
सुरुको
त्यत्तिकै अब त्यो
फर्स्टको?
दुई नम्बर त
2 नम्बरकोमा।
अँ
अनि त्यस पछाडि होइन, अनि त्यहाँको ल्याउने मोमो चाहिँ त्यो सबैले एउटै राख्ने अरे, तर एक पिस मोमो थियो, ए मासु थिएन हौ,
सब मसेउरै मसेउरा
हो
मस्यौरै मस्यौरा फोडेर हामीले
हामीलाई ठग्नु
अँ
सबैहरू ठगेको भन्दा पनि अब उहाँहरूले पनि त्यो किनेर ल्याएको मोमो अरे नि त।
भयो।
अँ
अनि त्यो अब त्यो बनाउने मान्छेहरूले पनि त कस्तो गरेको कि
हामीले अब अङ्कलहरूलाई दोष दिन खोजेको चाहिँ होइन, तर
तर जस पे गरेपछि हुनुपर्छ।
हजुर 120 रुपियाँ प्लेटले खायौँ होइन, लास्टमा त्यस्तो थियो क्या, तर एकदम नराम्रो मोमो यहाँको।
अँ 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 ल यो complain I will notice it.
कम्प्लेन हाम्रो
Okay.
हुन्छ।
यो चाहिँ थाहा छ, यो चाहिँ झाँक्री दह हो, माथि झाँक्री बा बसिराख्नु भएको छ है।
ए कमलको
माथि। अनि मुनिको कलचुडा भन्ने नानीहरूलाई थाहा छैन, त्यो चरा हो। यो चाहिँ गाउँघरतिर खोल्छ, खोला खोल्सीमा हुन्छ होइन। यो भ्यागु त होइन, यो चाहिँ पाहा हो है।
पहाडको मासु खान्छ नि।
पाहाको मासु खान्छ। यहाँ मुनि माछा थुप्रै छ। अनि यो चाहिँ यसलाई चाहिँ झाँक्री दह भनिन्छ है। अनि यहाँ कोइन पनि फाल्न सकिन्छ, थाहा छ? पाहाको मुखमा कोइन छिर्यो भने एकदम लक्की।
कता उहाँ माथि?
माथिबाट फाल्ने हो। यहाँ पाइन्छ, तल काउन्टरमा साट्नु पाइन्छ है, लिएर अहिले कोइन फाल्न सकिन्छ। ल लु, त्यो कति 5 जना आएको हो? ओहो लु, हाम्रो श्रम संस्कृति पार्कमा welcome छ। यहाँ चाहिँ फेरि श्रम गर्नु पर्यो खासमा चाहिँ होइन, पाइप बोकिहाल्यो होइन। अब उता फुलथुङ्गे रानी पनि छ त्यहाँनिर, फुलथुङ्गे रानी पनि खिच्न सकिन्छ है 3 जनाको। अनि माथि आयो गोर्खा छ, ऊ माथि हो धरान लेखेको ठाउँमा आयो गोर्खा छ। ल यहाँनिर दर्शक महानुभाव अहिले बेलुकी अहिले 4 बजे बजिसकेको छ। यहाँ धरानमा अहिले बादल लागिरहेको छ, कुहिरो लागिरहेछ। यहाँ इन्डियाबाट आउनुभएको पर्यटक यस्तो ह्याप्पी हुनुभएको छ है, धरानमा बादल भनेर है, बारिस होनेवाला है भन्दै एकदम ह्याप्पी भइरहेछन्। यहाँ देखिराख्नु भएको छ। उहाँहरू चाहिँ सिलगढीबाट आउनुभएको हाम्रो आन्तरिक पर्यटकहरू धरानमा 8 दिन बस्नुहुँदैछ। धरानको पर्यटनलाई योभन्दा सुखद समाचार के हुनसक्छ र? किनभने अघि उहाँलाई जसले गाइड गरेर आउनुभयो उहाँले नै भन्नुभयो पहिला ल्याउँदाखेरि होइन बस्न मान्दैन थियो खासमा, तर अहिले 8 दिनसम्म यहाँ बस्ने उहाँहरूको प्लानिङ छ भनेर भन्नुभयो। उहाँ पटक पटक धरानमा यसरी गाइड गरिराख्नुहुन्छ। त्यसो भएर पर्यटकहरूको कम्प्लेनलाई नै हामीले सहज लिनुपर्छ, के हो किन त्यस्तो भइरहेछ भनेर। र यहाँनिर अहिले साँझ परेको कारणले गर्दा निकै अँध्यारो भइसकेको छ, तर पर्यटकहरू भने अझै आइराख्नु भएको छ। धरानमा एकदम गर्मी छ तल बजारमा भने, यहाँ भने यति शीतल छ। आहा ल, बादल यहाँ हुर्रुर्रुर्रु लागेको छ। बादल मुनि अहिले यसरी पर्यटकहरू रमाइराख्नु भएको छ। यो खुसीको कुरो हो, हामीलाई खुसी लाग्छ यस्ता कुरोहरूले। ल यहाँ देख्न सक्नुहुन्छ बिहारबाट आउनुभएको पर्यटकहरू यहाँ फोटो खिचिराख्नु भएको छ। यहाँ यस्तो मजाले। कहाँबाट आउनुभयो बहिनीहरू?
म चाहिँ दमकबाट आएको, यहाँ दिदीहरूकोमा, अनि यहाँ घुम्न आएको।
दमकबाट आउनुभएको?
हजुर।
अहो लु, हाम्रो श्रम संस्कृतिमा welcome छ तपाईँहरूलाई। कतिजना आउनुभएको छ?
हामी तिनजना।
3 जना।
हजुर। नाम
रोज गार्डन हेर्न आउनुभयो, रोजै रोजको।
एकदम
तर रोज चाहिँ अलिकति सिजन अफ भएर अलिकति छैन, अब लास्ट लास्ट भइसक्यो।
तर पनि एकदम राम्रो छ।
डेली आउँछ नि त नि रोज गार्डन त।
ए हो र? आहा ए ल,
म चाहिँ नयाँ आएँ यहाँ।
उता धरानको फेरि हामी त यस्तो इन्टरभ्यूमा आयौँ भने त फेरि
दमकको। अनि कस्तो लाग्यो त अहिले यो हाम्रो श्रम संस्कृति पार्क?
मलाई चाहिँ एकदम राम्रो लाग्यो।
कति कहाँ कहाँ घुम्नुभयो अहिले?
म त यहीँ मात्रै आएको हो।
ए हो, मासतिर आरा धरानहरू जानुभएको छैन?
छैन, अब जाने हो।
ए पारी रक गार्डन ए गइसक्नुभयो?
अपारी गइसक्यो।
यहाँ चाहिँ जम्मा 3टा हो क्या। यो चाहिँ बुझ्नु भने यो चाहिँ विशेष गरी यो रोज गार्डन चाहिँ तपाईँहरू जस्तै दिदीबहिनीहरूले मात्रै श्रमदान गरेर बनाउनु भएको है। झन् जम्मा 59 डेजमा सकेको यो एरिया सबै यो यति चाहिँ दिदीबहिनीहरूले मात्रै श्रमदान गरेर, नर्मली अब सबैले नै गर्छन् होइन, महिला पुरुषले, तर यो चाहिँ दिदीबहिनीहरूको समूहहरूले मात्रै त्यो एसडिबी रोज गार्डन भनेर यसलाई चाहिँ नामाकरण गरिएछ कि। कुरो बुझ्नुभयो नि। अनि यो श्रमदानबाट सबै नै बनेको, आरा धरान मात्रै अलिकति बजेटबाट हो। अनि यहाँ आएपछि श्रम गर्नुपर्छ। यहाँ तल ऊ पाइप बोकेको छ सेल्फी, त्यहाँ गएर श्रमदान गरेको फोटो खिचेर जानु होला। ल thank you thank you thank you. ल उहाँहरू दमकबाट आउनुभएको, धरानमा बनिरहेको अहिले पछिल्लो अवस्थाको मेखा साम्पाङ को आगमन पछाडि, उदय पछाडिको भएको परिवर्तनलाई साक्षात एउटा आफ्नै आँखाले होइन हेर्नको लागि यहाँ थुप्रै पर्यटकहरू आइराख्नु भएको छ। यहाँ सानो नानीहरू यहाँ भित्र छिर्नुहुन्न ल, भित्र छिर्नुहुन्न, हो बाहिरबाट मात्रै हेर्ने ल। ओहो ल, यहाँ चाहिँ प्रायः हरेक पार्कहरूमा बाहिरबाट भ्यूहरू हेर्न पाइँदैन फ्री अफ कस्टमा, तर यहाँ चाहिँ हामीले थुप्रो सेक्सनहरू राख्दैछौँ। जस्तो गेट नम्बर 1 मा पनि अगाडि हामीले बेन्चहरू राखिदिएका छौँ, त्यो भएर त्यहाँ बसेर पनि विथआउट पे त्यहाँ बसेर हेर्न सकिन्छ। यहाँ यो एरियामा पनि बसेर हेर्न सकिन्छ। हामीले कम्पाउन्ड चाहिँ पुरै कभर गरेका छैनौँ। यहाँनिर छ टहरा, यहाँ बसेर पानी पर्दा यहाँ बसेर हेर्न सकिन्छ। र यो माथिल्लो एरियाबाट पनि मजाले यो एरिया हेर्न सक्नुहुनेछ। यहाँ पे नै गर्नुपर्छ भन्ने छैन, तर यहाँ जति पनि तपाईँले तिर्नु भएको त्यो जुन पैसा चाहिँ सिधै नगरलाई हामी हरेक दिन नगरमा दाखिला हुन्छ त्यो, र त्यसले चाहिँ यहाँको मेन्टेनेन्स, यहाँको कर्मचारीहरूलाई सेवा सुविधाहरू प्रोभाइड गर्छौँ। र केही पर्यटकहरूले भन्नुभयो इन्ट्रेन्स फी नराखेको भए भन्ने कुरो, संसारमा कहीँ पनि फ्री अफ कस्ट भन्ने छैन, पे चाहिँ गर्नै पर्छ। पे गरे अनुसार कति पाइन्छ भन्ने कुरो मात्रै हो दर्शक महानुभावहरू। आहा ल, ओहो हेर्नुहोस् त यहाँ बादल, यहीँनिर हुसुले। अनि यस्तो देखेपछि कसको मन होइन खुसी नहोला, यस्तो देखेपछि धरानमै भेडाटारको फिलिङ आइरहेछ होइन। ल ए यस्तो छ ठ्याक्कै यो चाहिँ श्रमसस्कृति पार्कमा अहिलेको अवस्था यस्तो छ है यहाँ। ल साँझमा किन यति धेरै पर्यटकहरू आउनुहुन्छ भने विशेष गरी बेलुका अलिकति फ्री पनि भइन्छ र दिनभरि घामहरू लाग्ने भएको कारणले गर्दाखेरि बेलुकाको समयलाई चाहिँ मजाले होइन इन्जोय गर्नको लागि नानीहरूसहित लिएर यसरी आउनु छ यहाँ, सानो सानो नानीहरू यहाँ।
हामी गइहाल्छौँ। आऊ नानी यता। अब यता हौ, उता जाने कि नजाने त?
ओहो यति चाँडो यसले कभर गर्दो रहेछ, अहिले त ओपन स्पेस नै छैन। हुन्छ यो राम्रो छ, यो गर्मीको लागि माछाहरूलाई पनि एकदम यसले चाहिँ पानी पनि भ्यापोराइज नहुने, माछाहरूलाई पनि शीतल हुने भित्र, र यो किङफिसरले बढी यहाँ दुःख दिने हुनाले किङफिसरले माछा निकै खाँदो रहेछ, त्यसबाट पनि बच्नको लागि यो एकदम अत्युत्तम भयो यो प्लान्ट चाहिँ। यहाँ देख्न सक्छ यहाँ हाम्रो परेवा जोडी गार्डन पनि भनिन्छ यसलाई, यति मजाले मेन्टेनेन्स गरेर राखिदिनु भएको छ। उहाँको यो घर गार्डन नै, घरकै गार्डनलाई भन्दा पनि बढी समय चाहिँ यहाँ दिनुहुन्छ। र यसरी मजाको भएको छ यहाँनिर फुल यस्तो मजाले फुल्दैछन्। यो प्रकृति पनि कति अचम्मको छ होइन, हरेकलाई एउटा फुल्ने मौका दिइएको छ। कोही चैतमा फुल्छन्, कोही वैशाखमा फुल्छन्, कोही जेठमा फुल्छन्, कोही असारमा फुल्छन्। भन्नुको मतलब 12 महिना फुल्ने मौका प्रकृतिले दिएको छ। त्यसरी मान्छेहरूलाई पनि प्रकृतिले हरेकलाई मौका दिएका छन्, हरेकलाई एउटा अनुभूति गराइरहेको छ प्रकृतिले। कहिले गर्मी, कहिले जाडो, कहिले न्यानो होइन, सबै किसिमको मौसमहरू चाहिँ हामी मानव जातिले सबैले नै यो जो भोग्नुपर्ने बनाइदिएको छ प्रकृतिको रुल्स चाहिँ। यो किन पनि हो भने मान्छेलाई अनुभूत हुनुपर्छ सुख दुःख भने जस्तै तातो भएपछि मान्छेलाई होइन चिसो कसरी बनाउने बनिने भन्ने अथवा महसुस गराउने चिसोको भ्यालु होइन, त्यही नै हो प्रकृतिको नियम। र प्रकृतिले जहिले पनि ब्यालेन्स गर्दछन्, कसैले अन्याय गर्दैन। प्रकृतिको विरुद्धमा जाँदाखेरि प्रकृतिले कहिले क्षमा दिने छैन। त्यो भएर प्रकृतिलाई बचाउनको लागि संसारभरिको मानव जातिको मुख्य अहिले रोल हुनेछ, किनकि प्रकृतिलाई नाश गर्ने भनेको नै मानव जाति हो होइन। त्यो भएको हुनाले हामीले बुझेर कम क्षतिमा गरेर हामीले धेरै विकासहरू गर्नुपर्ने अवस्था छ। नत्र भने प्रकृतिले हामीलाई क्षमा गर्ने छैनन्। यसरी श्रमसस्कृति पार्कमा आउनुहुने पर्यटकहरू जति रमाइराख्नु भएको छ, तर धेरैजनालाई यहाँ एउटा चाहिँ के देख्यो भने श्रमसस्कृति पार्क आएर कहाँ घुम्ने के के छ भन्ने कुरो पनि जानकारी नभएको रहेछ। अब यहाँ रोज गार्डनमा आएर यहाँ झाँक्री दह थाहा नहुनेहरू हुनुहुन्छ होइन, अथवा यहाँ तल फेसिन हल पाइपोको अथवा फुलतुङ्गे रानी माथि आयो गोर्खा सबैलाई थाहा नहुनसक्छ। यो चाहिँ यहाँ सोद्धा हुन्छ यहाँ के के छ भनेर होइन। मासतिर मौनता क्षेत्रलाई चाहिँ आम पब्लिक चाहिँ हामीले नहोस् नै भन्ने चाहेको, त्यो एउटा लिमिटेड मान्छे मात्रै जाउन् भनेर त्यसको खासै हामीले प्रचार गरेको छैनौँ। तर त्यही मासतिर पद्मर्गासम्म पुगेकोहरू छैनन्, पुग्दैनन्, त्यस्तो छ यहाँनिर। त्यसो भएको कारणले गर्दाखेरि यहाँ थुप्रै अहिले घुम्ने ठाउँहरू बनाएको छौँ, घुम्दैछन्, घुम्ने ठाउँहरू बनिँदैछ। यसरी गोर्खा चौतारी असोजको लागि उहाँहरूले तय गरिसक्नु भएको छ, असोज अन्तिमको लागि। त्यसो भएको कारणले गर्दाखेरि थुप्रै संरचनाहरू अहिले निर्माण भइसकेका छन्, अब सम्पन्न हुनेवालामा छन्। अझै थप आकर्षणहरू थपिँदैछन् यहाँनिर। त्यसको लागि तपाईँले केही समय कुर्नुपर्नेछ भन्दै साँझ परिसकेको छ। दर्शक महानुभावहरू, यति चिसो छ, बादल मुनि अहिले साँच्चै नै फ्रिजभित्रै बसेको महसुस भइरहेछ। अघि भर्खरै म पनि बेलुकी 4 बजेतिर मात्रै यहाँ आएको। 4 बजेतिर बजारमा यति गर्मी थियो, यति गर्मी थियो है, आहा हा हा, कुरै नगरौँ, लाइन जान्छ त्यस्तै। तर यहाँ मुनि आउँदाखेरि अहिले म रियल्ली फ्रिजभित्र बसेको महसुस भइरहेछ अहिले। यस्तो छ यहाँको अवस्था। र यसरी कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।